नमस्ते, अनुजा मिडियामा यहाँहरूलाई स्वागत छ। आज भने हामीसँग फरक व्यक्तित्व हुनुहुन्छ। विगत 25 वर्षदेखि कलाकारिता क्षेत्रमा रहेर सबैको मन मुटुमा बस्न सफल कलाकार उज्जल भण्डारी अर्थात् उज्जु डार्लिङलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते, मेरो सम्पूर्ण दर्शकहरूलाई लभ you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चो जस्तो देखिँदैन हजुरलाई?
हजुर, सन्चै देखिन्छ। मेरो पनि ठिकै छ।
ओके,
आजको यस कार्यक्रममा हामीले विशेष यहाँको जिन्दगी, सङ्घर्ष र सफलताको बारेमा कुराकानी गर्ने भएकोले हामी सुरुवात भन्ने बाल्यकालबाटै गर्नेछौँ।
एकदम जे मन लाग्छ गर्नुहोस्।
हजुर सर, हजुरको बाल्यकाल कता जन्मिनु भयो, कसरी बितेको थियो?
मेरो जन्मस्थान वीर हस्पिटल, सबैले ठाउँ भन्छन् नि काठमाडौँ, म भन्दिनँ वीर हस्पिटल, म त्यहाँ जन्मिया हो।
हजुर। हजुर।
म काठमाडौँकै मान्छे हुँ। मेरो जन्मस्थान, मेरो घर भन्नु जमल थाहा छ नि तपाईँलाई होइन?
हजुर।
जमल चोक छ नि, कमलासी असन भन्छ नि, त्यही हो।
हजुर। ए ओके, अनि तपाईँ सानैदेखि नै यस काठमाडौँमै हुर्किनु भयो भने त्यतिखेरको काठमाडौँ चाहिँ कस्तो थियो होला त?
हजुर, त्यतिखेर त एकदम मजा थियो होइन। अब हामी भन्दाखेरि जमलमा हुर्क्यौँ, हामी खेल्दै खेल्दै लैनचौर कहाँ कहाँ पुग्थ्यौँ, मान्छेहरू थिएनन् होइन। अब अर्कै माहौल थियो, लोकल मान्छे मात्रै धेरै थिए होइन।
हजुर।
अब त्यो बेला, अब अहिले पपुलेसन पनि बढ्यो, बाहिरको मान्छे छ, हुनु पनि पऱ्यो, सेन्ट्रलाइज छ काठमाडौँ, सबै अवसर अपर्च्युनिटीहरू यहीँ कन्सन्ट्रेट छ, त्यही भएर मान्छे अहिले क्राउड छ, तर रमाइलो छ नि काठमाडौँ अहिले पनि है।
हजुर। रमाइलो छ, रमाइलो। अनि हजुरको स्कुलिङ कहाँ बित्यो? अनि बाल्यकालमा हजुर यस्तै रमाइलो हाँस्ने, अरूलाई हँसाउने किसिमको हुनुहुन्थ्यो कि शान्त लजालु, कस्तो किसिमको हुनुहुन्थ्यो?
अब कस्तो भने मेरो स्कुलिङ चाहिँ म दुईवटा स्कुल पढेँ, एउटा लेबोरेटरी किर्तिपुरमा होइन, अनि एउटा चाहिँ दरबार स्कुल होइन।
हजुर।
म आफूलाई खुसी के लाग्छ भने म नेपालको चाहिँ पहिलो स्कुलमा पढेर त्यहाँबाट एसएलसी दिएको हो होइन।
हजुर।
अब म पहिला चाहिँ म घरमा चाहिँ सिरियसै हो होइन, बच्चामा पनि शान्त सिरियस हो, तर मेरो जुन भित्री छ नि एक्टिङ चाहिँ कमेडी हो क्या।
हजुर। हजुर।
जस्तो म मेरो घर अगाडि नाचघर होइन, नाचघरकै पछाडि हो क्या हाम्रो घर।
हजुर।
बच्चादेखि नाचघरमा आउने, नाटक हेर्ने, त्यहाँ जे नाटक गर्यो त्यो कपी गरेर फ्यामिली काका काकी को को छ हाम्रो चोकमै त्यहाँ देखाउँथेँ म बच्चादेखि।
हजुर। हजुर।
अनि त्यो हुँदा हुँदा ए ममा भित्र त केही कला रहेछ, कलाकार रहेछ भन्ने भयो, अरूले नि उक्साउन थाले, अनि त्यसरी गरेँ। अनि त मलाई चाहिँ अब हजुरले भन्दाखेरि कस्तो स्वभाव भन्दाखेरि, स्वभाव म अरूले हेर्दाखेरि झट्ट गम्भीर हो, तर भेट्दै गएपछि रमाइलो मान्छे हो म। र मलाई चाहिँ एकछिन मलाई कसैले भेट्दा, मलाई पर्दामा कसैले देख्दा मान्छे सिरियस नहुन्, रमाइलो होस्, उनीहरूको केही पिर मर्काहरू बिर्स्युन् भन्ने त्यो उद्देश्य जहिले पनि हुन्छ मलाई।
हजुर। अनि त्यो राष्ट्रिय नाचघर जमलको नाटक हेर्दा हजुरलाई कसको नाटक चाहिँ एकदम मन परेर, कसको देखेर चाहिँ एकदम इन्सपायर हुनुभएको थियो हजुर?
अब हेर, नाटक धेरै हेऱ्यो, अब जस्तो यो मुना मदन होइन, अब त्यो बेलाको मुना मदन, अब त्यो आर्टिस्टहरू त कति त परलोक गइसक्नुभयो, को को भयो, हामी चाहिँ बच्चा अब धेरै हेऱ्यो, मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन।
हजुर।
म हरेक इन्टरभ्यूमा हुन्छु, म कोहीबाट पनि इन्सपायर छैन भन्छ नि, हुन्छ यो हेरेर इन्सपायर भयो होइन, मनपर्ने आफूलाई हुन्छ, हलिउड बलिउड जहाँ पनि मनपर्ने आर्टिस्टहरू छन्, तर इन्सपायर भन्ने छैन होइन, कोही पनि छैन।
हजुर। हजुर।
अनि मैले अब नाटक हेरेँ होइन, मुना मदन हेरेँ, के के हेरेँ, अब त्यो त्यहाँको धेरै कमिकहरू हेरेँ, प्रहसन भन्छ नि, हेरेपछि जहिले पनि रमाइलो लाग्ने क्या होइन।
हजुर।
अनि तर मलाई जहिले पनि एट्र्याक्सन चाहिँ कमेडीपट्टि जान्थेँ क्या, कसले हँसाएको छ त्यो पर्टिकुलर हेरेर त्यो घरमा आएर कपी गर्थेँ क्या।
हजुर। ओके। अनि त्यसपछि हजुरको फर्दर स्टडिजको लागि चाहिँ कता पढ्नुभयो, के गर्नुभयो?
होइन, मैले त अब कलेज युनिभर्सिटी त नेपालमै गरेको हो होइन, अब स्कुलिङ मैले भनिहालेँ, तर मैले बच्चैदेखि चाहिँ अब काम गरेँ, व्यापार गरेँ, गर्दा गर्दा अब अहिले यहाँसम्म आएको छु।
हजुर।
अब मेरो बसाइको कुरा गर्नुहुन्छ भने म हाफ बोइल हो भन्छु, आधी अमेरिका आधी नेपाल छ होइन।
हजुर।
अहिले नेपालमा छु, यो बिजनेस गरिरहेको छु। अब अमेरिकामा पनि आफ्नै खालको बिजनेस छ।
अमेरिका बस्नुभएको चाहिँ कति टाइम भयो र किन उता बस्नुभएको?
ए सबैले सोध्छ किन भाग्या हो कि, त्यहाँ घुम्न जाँदा लुक्या हो कि, स्वाभाविक हो, कति कलाकारहरूको त्यस्तो पनि छ आफ्नो परिस्थितिले।
हजुर। हजुर।
तर मेरो त्यो होइन, मैले चाहिँ ग्रिन कार्ड एप्लाई गरेको थिएँ फ्रेङ्कली भन्दा, नेपालबाटै, कसलाई पनि थाहा थिएन।
हजुर।
म यहाँ बस्दा बस्दै ग्रिन कार्ड यहीँबाट एप्लाई गरेँ, ग्रिन कार्ड ग्रान्टेड भयो एक महिनामा, अनि म गएँ फ्यामिली लिएर।
हजुर।
त्यति हो। म चाहिँ त्यहाँ गएर काम गरेर लुकेर होइन ग्रिन कार्ड एप्लाई गरेर बस्या होइन। त्यो भए म 2006मा जाँदाखेरि प्रेम राजा महत चिन्नुहुन्छ, प्रेम राजा महतजी होइन, मेरो साथी हो, उहाँ ठुलो कलाकार हो।
हजुर।
उहाँले मलाई 2006मै ए उज्जवल तिमी बस त यहाँ, ल एप्लाई गर, ग्रिन कार्ड हुन्छ, नेपाल नफर्क्यो भनेको थियो। होइन म अहिले फर्किन्छु भनेर त्यो बेला म आएको, त्यो बेला घुम्न मात्रै गएको थिएँ। पछि यहाँ बस्दा बस्दा अब सबैले आफ्नो बच्चाहरूलाई राम्रो दिउँ, राम्रो पढाउँ, राम्रो शिक्षा दिउँ भन्ने कसलाई हुँदैन?
हजुर।
तपाईँ त धेरै जुनियर हो हामीभन्दा, तपाईँलाई पनि बाहिर जाउँ, फर्दर स्टडी गरौँ भन्ने हुन्छ, तपाईँको प्यारेन्ट्सलाई पनि यसलाई राम्रो पढाउँ भन्ने हुन्छ नि त, मलाई पनि हुन्छ।
हजुर। हजुर।
त्यही भएर अब ल बच्चाहरूको लागि राम्रो हुन्छ भनेर यो बसेको।
ए, भनेपछि हजुरको फ्यामिली सबैजना उतै हुनुहुन्छ।
उतै हो।
हजुर। तपाईँको स्कुल अथवा कलेज लाइफमा सबैभन्दा बेस्ट मेमोरी चाहिँ के थियो त्यो बेलाको सम्झना लायकको?
धेरै छ। मेरो एकदम मिल्ने साथी हामी स्कुलदेखि बच्चादेखि न्यु बज्राचार्य चिन्नुहुन्छ नि होइन, न्युलाई, न्यु।
हजुर। हजुर।
अब उसको र मेरै कति कथा छ यस्तो रमाइलो फन्नीहरूको होइन।
हजुर।
अब म त्यही त, म कमेडी पाराको मान्छे भएर म जहिले पनि रमाइलो गर्थेँ कि। जस्तो एउटा इन्सिडेन्ट सुनाउँछु म, तपाईँले कलेजको सोध्नुभयो।
हजुर।
कलेज पढ्दा पढ्दै न्यु हामी अगाडि बेन्चमा बस्दैनौँ थियो क्या, हामी त्यति राम्रो स्टुडेन्ट होइन, राम्रो स्टुडेन्ट भए त नौटङ्की हुँदै हुँदैन थिएन होइन, डक्टर सक्टर भएर अहिले तपाईँ चेकअप गर्न आउनुहुन्थ्यो होला।
हजुर।
अनि म पछाडि बस्ने, हामी ग्रुपै पछाडि बस्थ्यौँ अनि पढाइरहनुहुन्थ्यो। एक दिन के भयो भने धेरै भए तपाईँलाई राम्रो, अनि एउटा नेपाली टिचर हुनुहुन्थ्यो, उहाँको भोइस चाहिँ एकदम कमान्डिङ के, बुढा हुनुहुन्थ्यो, भन्ने खालको हुन्छ नि।
हजुर।
उहाँले ब्ल्याकबोर्डमा लेख्दै गर्नुभयो उता फर्केर, उहाँले जे लेख्नुहुन्थ्यो नि उहाँको स्वरबाट म यताबाट भन्दै जान्थेँ क्या।
हजुर।
जस्तो अब नेपालीमा चाहिँ बुदा टिपोट भन्ने के के पढाएको थियो, अहिले बिर्सेँ।
अँ।
बुदा टिपोट गर्दा शब्दको खेसरा लिने भनेर लेखिरहनु भएको छ उहाँले, त्यो भोइसबाट मैले यताबाट भनिरहेको छु क्या। उहाँ चिल पऱ्यो, सबै स्टुडेन्ट चिल परेपछि उहाँ पनि फेरि कमेडी हुनुहुन्छ, उहाँ पछाडि सट्ट फर्केर मैले पछाडि लाउड स्पिकर राखेको छु भन्नुहुन्छ क्या।
ए, भनेपछि
अब यो भनेपछि टिचरहरूले पनि उहाँलाई थाहा थियो कि म कुन टाइपको मान्छे हो, उहाँले माइन्ड गर्नुहुन्न थियो।
हजुर।
यस्तो धेरै छ यस्तो।
पहिल्यैदेखि नै मिमिक्री एकदम धेरै गर्नु।
एकदम एकदमै गर्ने।
अनि यो कलाकारिता क्षेत्रमा चाहिँ हजुर कति बेला चाहिँ यो क्षेत्रमा आउनुभयो?
कहिले आएँ भने अब यो धेरै अगाडि मैले 39, 38 सालतिर होला होइन।
हजुर।
म पहिला गाईयात्राबाट, गाईयात्रा हाँस्यव्यङ्ग्यबाट सुरु गरेको हो मैले।
हजुर।
मलाई यो क्षेत्रमा ल्याउने चाहिँ गोविन्द सिंह रावत, इतिहास बिर्सिनु हुन्न, त्यो भन्नुपर्छ नाम।
हजुर।
गोविन्द सिंह रावत एकदम राम्रो कलाकार, उहाँ पनि हास्य कलाकार हो। उहाँ अहिले चाहिँ क्यानाडामा हुनुहुन्छ, 20 वर्ष भइसक्यो उहाँ बसेको।
हजुर।
उहाँले मलाई यो क्षेत्रमा ल्याएको हो।
उहाँले नै यो क्षेत्रमा
मलाई चाहिँ मेरो देखेर उ गरेर है उज्जवल ल भनेपछि, अनि त्यसपछि म सर्वनाम अशेष मल्ल त्यहाँ गएँ, उहाँले बोलाउनु भयो। त्यसपछि मैले आफै पनि समूह खोलेँ, कहाँ आफू के खोल्ने अब यतैबाट गर्ने भनेपछि सर्वनामबाट गएँ। गएपछि टेलिभिजन ऊ अब अहिले त धेरै सही छ, पहिला गाह्रो थियो हामीलाई।
हजुर। अनि यो हजुरले यो उज्जु डार्लिङ भन्ने सो चाहिँ अरू पनि डिफ्रेन्ट सोहरू गर्न सकिन्थ्यो, तर यही सो चाहिँ हजुरको दिमागमा कसरी आयो, के कारणले चाहिँ यो सो चलाउनु भयो हजुरले?
धेरै गरेँ नि, सबैले सोध्ने मध्ये एउटा सोध्नुभयो, तर यो सोध्नु पनि ठिक भयो र मैले भन्नु पनि उत्तरदायी हो।
हजुर। हजुर।
के भयो भने चाहिँ म अहिले पनि भन्छु, म पहिला पनि भन्छु, यो अहिले के हो, this is a talk show होइन र, it's just simple talk show.
हजुर। हजुर।
Talk show भनेको संसारमै तपाईँ CNN, BBC, Hollywood, Bollywood जहाँसुकै होइन र, नेपाल आज एफएममा what is this talk show?
हजुर।
Two chairs, host and guest, simple finish.
हजुर। हजुर।
संसारमा जहाँ गए पनि त्यही हो, सोध्ने जवाब दिने, दुईवटा मेच हुन्छ बस्ने, अगाडि टेबलबाट कफी राखे होला कसै कसै।
हजुर।
तर मैले यो गरेँ, हेर्छु क्या, हेरेँ मैले त्यो ताका 2007मा सुरु गरेँ उनीहरूले। अनि यो टक सो भनेको त के पनि होइन, यो दुईवटा मेचमा एकजना बस्ने सोध्ने, एउटा एकदम भिन्न गरौँ ताकि टक सोलाई एउटा स्पेसल भनेर त्यो मान्छेले कुरुन्, त्यो क्यारेक्टरलाई हेरुन्, ए अब यो आउँछ, यसले के गर्छ, यसले हँसाउँछ, बोर नहोस् भनेर के गर्ने भन्दाखेरि मैले तिनवटा कन्सेप्ट डेभलप गरेँ। म राति जब निन्द्रा लाग्दैन 12-1 बजी उठ्छु के, अनि सोध्छु अनि लेख्छु।
हजुर।
तिनवटा कन्सेप्ट लेखेपछि मैले फोन गरेँ भोलिपल्ट बिहान। कसलाई गरेँ भने अब राजेन्द्र सर, राजेन्द्र दाईलाई फोन गरेँ, प्रोड्युसर हो उहाँ, साथी पनि हो, दाई हो।
हजुर।
राजेन्द्र दाईलाई, राजेन्द्र दाई भने तिमी कहाँ त्यो खुर्कन आऊ, यहाँ प्रोग्रामहरू चाहिएको छ, तिमी त बेपत्ता भयो आजकल भन्नुभयो होइन। अब म व्यापारमै बिजी, अनि गएँ। गएपछि मैले त्यति बेला एकदम माओवादीको जगजगी थियो क्या, अनि मैले दुईवटा कन्सेप्ट दिएँ, ओहो यो त गर्न सकिँदैन भने क्या, बुझ्नुभयो नि, मैले माओवादी टाइपकै आफू भएर बनाएको थिएँ, किन नबनाउने होइन, आर्टिस्ट हो। ओहो यो त डराउनु भयो उहाँहरू। ल उसो म एउटा कन्सेप्ट भन्छु, आँट्छ भनेर मैले सोधेँ क्या। अनि मैले नाम भएको थिएन उज्जु डार्लिङ, यो ट्रान्सजेन्डर यस्तो यस्तो टाइपको भनेर सोद्धाखेरि गरेँ कि त्यति बेला त एकदम नयाँ कुरा हो नि, कसले हेर्ने, यो पचाउँदै पचाउनु थियो, मलाई कति गाह्रो भयो, के के भयो, म डिप्रेसमा गएको मान्छे यो सो गर्दा।
हजुर। हो।
ओहो उज्जवल तिमीलाई आँट छ त भन्थ्यो, मलाई आँट छ, I wanna die myself, I wanna kill myself. किन किल त उज्जवल त मर्छ नि, मऱ्यो नि त्यही भने उज्जु डार्लिङ भइरहेको छु होइन, सबैले उज्जु भन्छ भनेपछि ल भनेपछि फिक्स भयो।
हजुर, अँ। अँ।
त्यसपछि हामीले केही दिनपछि नाम फिक्स गऱ्यौँ, गरेपछि स्टुडियोहरू बनायौँ, बनाएपछि पनि अझै पनि आँट आएन गर्नलाई, गर्नु त पऱ्यो नि।
हजुर।
त्यसपछि म त टुरिज्म बिजनेस हो मेरो होइन, पहिलादेखि अहिले पनि छ, म टुरिस्ट गाइड पनि हो है, थाहा पाइरहनुहोस्। त्यसपछि मेरो एउटा साथी आएको थियो महिला बेल्जियमबाट, उसित म ट्रेकिङ गएँ 2 हप्ता अन्नपूर्ण होइन, स्टुडियोहरू बनिसक्यो, यहाँ खोजिरहेको छ। अनि रायनजीले मलाई फोन गर्नुभयो, फोन लाग्यो, तिमी कहाँ, यहाँ स्टुडियो बनिसक्यो, तिमी भाग्ने, म अर्कोलाई दिन्छु तिम्रो कन्सेप्ट, मेरो कन्सेप्ट अरूलाई दिन पाउनुहुन्न, मै आएर गर्छु भनेर ट्रेकिङ सिद्धियो। आएँ, आएपछि गरेँ। मेरो पहिलो पाहुना, मेरो पहिलो गेस्ट शिवदाई, शिवश्रेष्ठ होइन, म उहाँलाई नमस्ते गर्छु, उहाँ मेरो लकी चार्म हो।
हजुर।
मैले पहिलो सुट गरेको उज्जु डार्लिङमा मेरो एकदम भेरी बेस्ट फ्रेन्ड, मेरो गुड साथी धीरज राई, उसित पहिलो सुटिङ भएको उज्जु डार्लिङको।
हजुर।
शिवदाईसित त्यही लेटमा भएर पहिलो एपिसोड 600 एपिसोडमा पहिलो 1 नम्बरको एपिसोड शिवदाईको, त्यसरी सुरु गरेपछि अब गरेँ मैले 600 एपिसोड।
हजुर। अनि यो हाम्रो समाजमा अहिले पनि ट्रान्सजेन्डर भनेपछि अर्कै रूपले लिने चलन छ नि त।
एकदम लिन्छ,
अनि पहिलाको समयमा त झन् धेरै गाह्रो थियो होला नि। हजुरले यो गर्दाखेरि चाहिँ के, यो सो चलाउँदाखेरि चाहिँ के के डिफिकल्टिजहरू आयो? सोसाइटीले त, फ्यामिली सोसाइटीले त एक्सेप्ट गर्न गाह्रो हुन्थ्यो।
बाइकबाटै गरेँ नि मलाई।
हजुर, अँ, त्यही त। अनि त्यो चाहिँ कस्तो थियो त्यो टाइममा चाहिँ?
के भने मैले गरेँ होइन, गरेपछि अब हजुरले सोधिहाल्नुभयो, गरेपछि मेरो सोलाई डाइजेस्टै गरेन क्या, नेगेटिभ इम्प्याक्टहरू हुन्छ नि, फिडब्याकहरू आउनु थाल्यो।
हजुर।
एकदम मेरो बेस्ट फ्रेन्डहरू, एकदम मिल्ने साथीहरूले पनि फोन गरेर थुक्क काम छैन, तँ त यस्तो पो रहेछस् रे। उनीहरू मैबाट कन्फ्युज भयो, म ट्रान्सजेन्डरै हो कि क्या हो, ल त नगर, तँसित त हामी हिँड्न भएन भने दुई तिनजना साथी बोल्न छोडे, हिँड्न छोडे। फ्यामिलीमा यसले के गरेको नौटङ्की भन्न थाल्यो।
हजुर।
अब फ्यामिलीमा पऱ्यो, अब म त म्यारिड, वाइफलाई प्रब्लम, बच्चाहरूलाई प्रब्लम स्कुलमा, उनीहरूलाई डोमिनेट जिस्काउन थाले, यसको छोरा यो त ट्रान्सजेन्डर।
अँ। अँ।
अब शब्द छ नि एउटा छक्का, त्यो राम्रो भन्नुहुन्न, छक्का होइन बरु हामीलाई हेरेर छक्क पर्ने हो क्या, ट्रान्सजेन्डरलाई हेरेर छक्क वा भन्ने हो नि त।
हजुर, अँ, हो। हजुर। हजुर। हजुर।
म त्यो भने हामी छक्का होइन, हामी छक्क पर्ने हो हामीलाई हेरेर भन्ने होइन। भइसकेपछि 12-15 एपिसोड भइसक्यो, एकदम भएपछि अब मैले बन्द गर्ने सोचेँ। रायनजी, राजेन्द्र सरफ र रन्जितजी र मेरो प्रड्युसर रन्जित आचार्य मेरो साथी, उहाँसित डिस्कस भयो। तर उहाँहरूको के प्रब्लम भयो भने 52 एपिसोडको कन्ट्र्याक्ट नेपाल मान्छे त मैले छोडिदिनु त भएन, उहाँहरू डुब्नुहुन्छ, ल म जेसुकै होस् म गरिदिन्छु भनेर गरेँ।
हजुर।
तर 25-26 एपिसोड भएपछि यसरी यसले उ गरेँ नि, ग्र्याब गरेँ नि, त्यसपछि जसले मलाई हेट गरेँ नि त्यो मध्येले फोन गर्न थालेँ, ए अब कसको आउँछ, ए उज्जवल अब नेक्स्ट गेस्ट को भने, ए अब यसलाई पचेछ, यसले हजमोला खाएछ अब भनेपछि अनि सुरु भयो। सुरु हुँदा हुँदा अब हेर्नुहोस् 2007देखि तपाईँको 18सम्म गरेँ मैले। It's a longest talk show in our history.
हजुर।
600 एपिसोडमा जोक होइन नि त्यो क्यारेक्टरमा होइन, को को गेस्ट आएन होला म कहाँ, 5-6 पल्ट पनि आएको छन्।
हो। हजुर। अनि यो हजुरले किन छोड्नुभयो उता बाहिर जानको लागि हो कि?
होइन होइन, मैले गरि नै रहेको थिएँ, छोडेको होइन।
हजुर।
गरेपछि के हुन्छ भने नि, अब हजुरलाई भनिदिनु जाजी, हजुरलाई पनि यो काम लाग्छ, कुनै पनि चिज पिकमा गएपछि ओर्लिनुपर्छ कि पर्दैन?
हजुर। हजुर। पर्छ।
तपाईँ सगरमाथा चढ्नुहुन्छ होइन, त्यहाँ 2 मिनट पनि बस्न सकिँदैन नि, मरिन्छ, थाहा छ होइन, ओर्लिनै पर्छ।
हजुर। हजुर। अँ।
मैले पनि के सोचेँ, म पिकमा आएँ, अब म यहाँ बसिरहेँ भने म मर्छु, मान्छेलाई वाक्क हुन्छ नि, अब हो स्टप गर्ने, अब ओर्लिने, बरु अरू गर्ने भनेर म आफ्नो बाटो लागेँ।
हजुर।
किनभने अहिलेसम्म उजु उजु भन्छ नि, मैले वाक्क दिक्क बनाएको भए त भन्थ्यो नि मान्छेले।
हजुर।
हो, कुनै पनि कुरा मैले पाएँ भन्दै अब कहाँ खाइरहने लिइरहने त होइन नि। अब अरू सोमा गएको छु, अहिले पनि धेरै टेलिभिजनहरू आउँछन् गरौँ भनेर, म अझै विचार दिएँ, म विचार गरिरहेको छु के गर्ने कि नगर्ने भनेर। त्यही
यो उज्जु डार्लिङ नाम नै चाहिँ किन, अरू पनि नाम हुन्थ्यो होला नि त।
हो, यो एकदम राम्रो ठाउँ तपाईँले पहिलो पालि सोध्नुभयो है।
हजुर।
म टुरिस्ट गाइड है, रिलेटेड छ। मेरो धेरै साथी नेपालीभन्दा विदेशीहरू छन्, प्रायः त बेल्जियनहरू धेरै होइन। म अनि जति खैरेहरू आउने, खैरेहरू मलाई उजी भनेर बोलाउँथे क्या, उज्जवल भन्न गाह्रो नि त, ए उजी भन्थे होइन।
हजुर। हजुर।
अनि मैले चाहिँ प्रपोज गरेको नाम उजी, उज्जवलबाट उजी डार्लिङ राखौँ भन्दाखेरि हामी डिस्कस उजी होइन उजु अलि स्विट छ भन्ने भयो, अनि उज्जवलबाट उजु गरेको हो कि त्यो।
हजुर। हजुर। ए, अब चाहिँ हामी थोरै हजुरको पर्सनल लाइफतिर जाउँ।
हुन्छ हुन्छ,
हजुरको वाइफसँग बिहे हुँदाखेरि चाहिँ हजुरको लभ म्यारेज थियो कि एरेन्ज थियो कि कस्तो थियो?
कस्तो लाग्छ?
खै लभ नै हो जस्तो लाग्छ।
अब हामी जस्तो नौटङ्कीहरू कहाँ कहाँ पुग्छौँ, को को भेट्छौँ, वा गर्ने मान्छेहरूले प्रायः चाहिँ आर्टिस्टहरूको लभ म्यारेजै हुन्छ, मलाई त्यस्तो लाग्छ है।
हजुर। हजुर, लभ म्यारेज। हजुर।
किन हाम्रो नेचरै त्यही हो क्या।
उहाँसँग एकदम स्विट बेस्ट मेमोरी चाहिँ के थियो?
बेस्ट मेमोरी भनेको त त्यो लभ बेलामै अब जुन बेला पैसा हुँदैन, हेर्नुहोस् है अहिले हो ट्रली बस चढेर बानेश्वरबाट होइन सूर्यविनायक जान्थ्यौँ।
हजुर।
सूर्यविनायकको माथि जङ्गलतिर एउटा पार्टी हुन्थ्यो, खेतमा बस्थ्यौँ, पैसा हुँदैन थियो, त्यो चौचौ भयो, चौचौको एक प्याकेट लान्थ्यौँ, त्यो खान्थ्यौँ। त्यो बेला आउँछ अब?
आउँदैन।
अब अहिले सबै कुरा छ, गाडी छ, पैसा छ, घर छ, विदेश बस्छु, त्यो रमाइलो, त्यो टेस्ट, त्यो बेलाको गोल्डन मोमेन्ट आउँदै आउँदैन क्या। त्यही नै रमाइलो रहेछ क्या। ट्रली बसमा कोचेको यसो बस्छन्, यताबाट पसिना गनाएको होइन मान्छेको, यता ऊ त्यो कोचेको त्यो विक्रम टेम्पो त्यो धुवाँ डुङडुङ फालेकोमा बसिया गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्यो बेला खै त अब that is very golden time.
हजुर। हजुर। हजुरले अघि भन्नुभएको थियो कि हजुर टुरिस्ट गाइड पनि हुनुहुन्थ्यो भनेर, अनि कहिले पनि टुरिस्टसँग चाहिँ लभ एट्र्याक्सन त्यस्तो केही पनि भएन?
हजुर, वाह, किन नहुनु, कस्तो राम्रो राम्री आउँथ्यो। अब हेर्नुहोस् है, अब बिहा भइसकेपछि अब कसैलाई देखेर हरेकसित एट्र्याक्ट त हुनु भएन।
ए हजुर।
अब केटीहरू त धेरै राम्रो राम्रो आउँथ्यो, एट्र्याक्ट हुन्थ्यो, गुड फ्रेन्ड हुन्थे होइन, गफसफ हुन्थ्यो, उता गएर बेल्जियम अब युरोप गएर नि बसिन्थ्यो।
हजुर।
तर जुन तपाईँले भनेको रिलेसन चाहिँ अब त्यो बिहा नभए, म्यारिड नभए त हुन्थ्यो होला, नभए म उतै बस्थेँ, 100% म युरोपमै बस्थेँ म होइन।
हजुर।
तर अब जिम्मेवारी त यता छ नि, त्यही
अनि बिहे भएपछि हजुर यता गाइड गर्नुभयो?
होइन। मैले त हेर्नुहोस् है, मेरो चाहिँ दाइ नै अब एकदम यहाँको पुरानो यो टुरिज्मको अब होइन पाइनियरहरू हो होइन।
हजुर।
उहाँको ट्राभल एजेन्सीमा मैले अब कलेज पढ्दा पढ्दै बस भनेर काम गरेको, मैले टिकटिङ सिकटिङ सारा गरेँ क्या।
हजुर।
गरेपछि मलाई गाइड इन्ट्रेस्ट भएर गाइडको ट्रेनिङ लिएँ। तपाईँहरूलाई अचम्म लाग्ला, मैले पहिला लाइसेन्स नलिकन गरेको थिएँ, मैले 93मा गाइडको लाइसेन्स लिइसकेको थिएँ होइन। भने नि अब हामी धेरै पुरानो मान्छे हो होइन, अब देखिन्छ कस्तो थाहा भएन।
हजुर।
अनि अब त्यो बेलादेखि गाइड गरेको होइन। अब मैले अनि अरू यस्तो खालको काम एक्टिङ त छ, नेपालीसित भिजेर भिज्ने, नेपालीसित कन्ट्याक्ट हुने काम त पछि गरे हो। मलाई त पहिला अब यहाँको सिस्टममै गाह्रो हुन्थ्यो, किनभने गाइड अनि टुरिज्म आफ्नै ट्राभल एजेन्सी खोलेपछि हुँदाखेरि त हामी विदेशीहरूसित नै बढी भिज्थ्यौँ नि त, सजिलो लाग्थ्यो क्या।
हजुर। हजुर टुरिस्ट गाइड अनि त्यसपछि बिजनेस पनि गर्नुहुन्छ, यता कलाकारिता पनि, त्यो बाहेक चाहिँ अरू हजुरले के के गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो।
मैले गीत गाएँ एउटा, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, उज्जु डार्लिङ उजु you उजु टू भनेर हेर्नुहोस्।
हजुर।
मैले विदेशी भएर अमेरिकन भएर नेपाली गीत गाएको छु।
हजुर।
एउटा रिक्सा चलाएर ठमेलमा हेर्नुभएको छैन, दुईजना त्यो नेपाली टिपिकल केटीहरू पछाडि राखेर टिपिकल होइन राखेर ठमेल पाटन दरबार स्क्वायर एकदम टिपिकल, अनि भोज नेवारी भोज खुवाएर आफू अमेरिकन भएर गीत गाएको छु।
मैले हेरेको छु। हजुर।
किनभने टुरिस्ट आएको नेपाली केटीसित मन परेर लभ पऱ्यो क्या, त्यो कथा थियो।
हजुर। हजुरले चाहिँ किन यो भिन्न भिन्न क्यारेक्टर चाहिँ निभाउनुहुन्छ? उज्जु डार्लिङ भनेको भिन्न, अब यता टुरिस्ट गाइड अनि त्यसपछि टुरिस्ट भएर नेपाली गीत गाउने।
अनि मारवाडी पनि, अनि यो जुन हाम्रो काठमाडौँको नेवार कम्युनिटी छ नि ज्यापु, एकदम मनपर्छ मलाई, आफू यहीँ जन्मेको र उहाँहरू नै यस्तो हो कि जसले कल्चरलाई अहिलेसम्म काठमाडौँको कल्चरलाई बचाएर राख्नु भएको छ होइन।
हजुर।
त्यो म गर्न चाहिँ मलाई सबैले हो यसले गर्छ, त्यो आफूलाई नै आनन्द हुने र अरूलाई पनि मन पर्थ्यो। किन भन्दाखेरि मैले अघि भनेँ नि, मलाई हेर्दाखेरि नर्मल त जसले पनि देखिरहेछ नि होइन, छुट्टै भएर कि रमाइलो होस्, छुट्टै यसले यो पनि गर्दो, ए यसले अब यो भन्छ, यसले अब के के भन्छ है, रमाइलो हुन्छ है भने रमाइलो होस् भनेर हो।
हजुर। र हजुरले अरूलाई इन्टरटेन पनि गराउनुहुन्छ अनि हो।
आफू पनि खुसी हुनु पऱ्यो नि त होइन र?
अनि एउटा भनाइ छ नि, जसले अरूलाई चाहिँ खुसी बनाउँछ उसको मनमा चाहिँ धेरै पीडा दुःखहरू हुन्छ, यो कुरा चाहिँ हजुरको लाइफमा कतिको मिल्छ?
एकदम राम्रो। All comedians are emotional, sentiment.
हजुर।
Comedy कहाँबाट आउँछ? When you emotional, the comedy always come from sentiment.
हजुर।
जो मान्छे सेन्टिमेन्ट छैन नि, त्यो उसबाट त्यस्तो कमेडी के पनि आउँदैन। हरेक कमेडीको हुन्छ त्यो। कहाँ लाइफ भनेको त पर्दा मात्रै होइन नि, होइन हुन्छ नि।
धेरै हुन्छ। तर हामी धेरै कलाकारहरू कस्तो हुन्छ भने दुईवटा लाइफ हुन्छ। मेरो दुईवटा लाइफ छ, यो होइन कलाकारिता एउटा लाइफ जहाँ कि गएर म खेल्दा हँसाउँदा बिर्सिन्छु, पिर मर्का के के हुन्छ नि मान्छेलाई होइन, बिर्सिन्छु।
हजुर। हजुर।
हो, त्यो दुनियाँ मलाई मनपर्छ। त्यही भएर म अहिले पनि लकडाउनमा पनि मैले कुकिङ गरेँ। तपाईँले सोध्नुहोस्, मलाई कुकिङ त मैले कुकिङ सो नै चलाउँछु होला।
हजुर।
अब मलाई धेरै अफर आएको छ, मैले धेरै कुकिङ गरेँ। मेरो फेसबुक हेर्नुहोस् होइन, धेरै कुक सोहरू गरेँ।
हजुर।
मलाई पहिलादेखि रहर हो, अहिले अफर आइरहेको छ कि कुक सो चलाऊ भनेर टिभीमा होइन, किनभने छुट्टै गर्ने ताकि मान्छेले रमाइलो पनि होस्, केही सिकुन पनि मजा पनि आओस् भनेर सोध्छु क्या।
हजुर। हजुरले विभिन्न भूमिकाहरू निभाउनु भएको छ, तर हजुरलाई सबैभन्दा मनपर्ने, रमाइलो लाग्ने, आफूलाई पनि गरौँ गरौँ लाग्ने चाहिँ कुन थियो?
भूमिकाहरू मलाई एकदम मनपर्ने चाहिँ त्यो यो काठमाडौँको ज्यापु भएर बोल्ने होइन, बोल्ने होइन, के अरे तिमी त इन्टरभ्यू लिन आउने हो, इन्टरभ्यू इन्टरभ्यू भनेर चाहिँ हिजो मलाई भन्यो, मलाई जिल पऱ्यो नि, यस्तो राम्रो मान्छे आउने रहेछ, म त हिजै बोलाउँछु नि, म त को को होला भनेर अनि बिहान आयो होइन, यो यसरी बोल्छ होइन।
हजुर। हुन्छ। हजुर। हजुर।
अनि मैले अब तपाईँलाई एउटा कुरा भन्छु, म पहिलो पालि होइन गाई जात्रा खेल्दाखेरि त्यति बेला त राजाहरू हेर्न आउँथे, जुन गोविन्द सिंह रावत भन्नुभयो नि, गोविन्द सिंह रावत, म, शैलेश भण्डारी मेरो कजन दाई युएसए बस्नुहुन्छ अहिले हुनुहुन्न, हामी तिनजनाले एउटा कमिक लेख्यौँ, जुन कमिकको नाम के थियो थाहा छ?
हजुर।
हामी त्यो बेलै त्यस्तो सोच्थ्यौँ कि अहिले त के लामखुट्टे the great,
हजुर।
त्यसको थिम के थियो थाहा छ? इन्डियाबाट लामखुट्टे ल्याएको होइन, होइन धुप ल्याएको, त्यो मस्किटो कोइल थियो नि, धुप ल्याएको बिकेन यहाँ काठमाडौँमा जाडो लामखुट्टे आउँदैन थियो नि।
हजुर।
अनि हामी चाहिँ एउटालाई घुस खुवाउन गयौँ कि मलाई 4-5 ट्रक लामखुट्टे ल्याउनु पर्यो इन्डियाबाट, अनि यहाँ छोड्ने अरे क्या। हो त्यो चाहिँ माडे, अब कसरी बोल्यो, त्यो छ न हजुर, त त्यो धुप ल्याएको है लामखुट्टे पार्ने त बिकेन हजुर, अब के गर्नु पर्यो, म हजुरलाई 4-5 लाख दिइहाल्छु, मलाई इन्डियाबाट ल्याउने त्यो लामखुट्टे चाहिँ 4-5 ट्रक ल्याउने चाहिँ सिफारिस दिनु पर्यो।
हजुर।
यो चाहिँ क्या, यो पहिलो मेरो एक्टिङ यसरी गएको थिएँ।
हजुर। पहिलो हजुरले फर्स्ट एक्टिङ चाहिँ कोसँग, यही एक्टिङ नै यहीँबाट?
ए यही हो पहिलो चाहिँ जुन अब खेल्यो होला बाटो साटोमा त्यसै, तर पहिलो जुन रेकग्नाइज एक्टिङ हुन्छ नि त, जुन राजाले पनि हेरेको वीरेन्द्र राजले होइन, हो यो हो स्टेजमा कमिक हास्य व्यङ्ग्य भनौँ न होइन, प्रहसन भन्छ नि त्यो।
हजुर। यो चाहिँ नाटक घरमा? हजुर। त्यसपछि चाहिँ कतिवटा के के सोहरू गर्नुभयो?
धेरै गरेँ, अब टेलिभिजनमा कति गरेँ होला, फिल्म आफै डाइरेक्सन पनि गरेँ, मुभी पनि गरेँ, यो कमिक प्रहसनहरू त कति गरेँ, टक सो कति गरेँ होइन।
हजुर।
अनि अब म विदेशी भएर पनि प्रोग्राम चलाएँ, खैरे भएर पनि होइन, धेरै गरेँ, के गरिएन होला। डार्लिङको गेस्टहरू आउँथे, 600 जना प्रधानमन्त्री आउँथे, को को आए आए होइन, सबैको एउटै प्रश्न हुन्थ्यो आउँदाखेरि, उजुजी फर्मेट के हो, के के सोध्नुहुन्छ भन्ने क्या।
हजुर।
मेरो त फर्मेट के पनि छैन, तपाईँले के सोधिदिनु पर्छ मैले भन्नुहोस् बरु, म त सोध्दिनँ, किन मलाई थाहा नै छैन तपाईँलाई के सोध्छु अहिले। मैले कहिले पनि स्क्रिप्ट बनाइनँ कुनै, मेरो हेर्नुहोस् हरेक सो फरक हुन्छ, एउटा फर्मेटमा सोधिदिन्थेँ, गेस्ट बस्थ्यो, त्यसपछि म आउँथेँ टनन्न आधा घन्टाको सो, 3टा क्यामेरा हुन्थ्यो, नन स्टप जान्थ्यो, जिल पर्थ्यो, के सोध्नुभयो भन्थ्यो क्या, उनीहरूले सुर नभन्ने कुरा नि भनेर आउँथे।
हजुर।
पछि उनीहरूले भन्थ्यो उनीहरूले यो काटिदिनुहोस् भन्थ्यो, म काटिदिन्थेँ।
हजुर। हजुर।
मलाई कसैलाई पनि मेरो सोमा ल्याएर कन्ट्रोभर्सी गराउनु छैन, बिचरा गेस्टहरू मेरो लागि आइदिए, उनीहरूलाई नमाउनु त छैन नि।
हजुर।
हो यो हो मेरो फर्मेट। त्यही भएर जो पनि आउँथ्यो फन गर्दै जान्थेँ
अब भने हामी थोरै हजुरको पर्सनल कुरातर्फ आउँछ।
एकदम।
हजुरको लागि माया, पिरती, लभ भनेको चाहिँ कसरी डिफाइन गर्नुहुन्छ हजुरले?
What is love होइन त तपाईँले सोध्नु खोज्नुमा, love is art, it's a part of life होइन।
हजुर। हजुर।
तपाईँले लभलाई आर्टमा लिनु पऱ्यो, जहिले पनि रमाउनु पऱ्यो प्रेम गर्नेहरूसित होइन। यो आर्ट हो, तपाईँ क्यानभासमा कोर्नुहुन्छ नि होइन, तपाईँ राम्रो मान्छे भयो भने त, तपाईँ राम्रो आर्टिस्ट भयो, पेन्टर भयो भने त राम्रो कोर्नुहुन्छ नि, तपाईँ राम्रो छैन भने त तपाईँलाई कोर्नै आउँदैन नि।
हजुर। हजुर।
हो त्यसैले प्रेमलाई पनि राम्ररी क्यानभासमा कोर्न सक्नुपर्छ कि जीवनको क्यानभासमा राम्रो। This is art.
अन्त तपाईँले अहिले धेरै सफलता पाइसक्नुहुन्छ, धेरैजना मान्छेले हजुरलाई चिन्नुहुन्छ। सक्सेस भनेको चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
सक्सेस भनेको के हो भने पैसा मात्रै होइन। अनि यहाँ मान्छेले के भन्छ भने सक्सेस पैसा कमाएपछि सक्सेस। व्यापारमा जानुहोस्, गाडी चलाउनुहोस्, ड्राइभर होस्, जोसुकै होस् होइन, कलाकार होस्, जब पैसा कमाउँछ ब्याङ्क ब्यालेन्स छ अनि म सफल भएँ होइन नि, पैसा त उडिहाल्छ नि, तर तपाईँले पाएको तपाईँको क्रिएसन, तपाईँको सफलता उड्छ?
हुँदैन।
उड्दैन नि। हो, म चाहिँ त्यसरी लिन्छु, मैले पैसा कमाएको छैन यो लाइनमा लागेर, फ्रेङ्कली कमाउँथेँ होला, मैले कहिले पनि त्यसरी गर्दिनँ।
हजुर।
मैले बिजनेसबाटै इस्ट्याब्लिस भएको मान्छे हो होइन, पैसा मात्रै। तर सफलता भनेको त्यो चिज हो जब तपाईँ एक ठाउँमा पुग्नुहुन्छ र तपाईँलाई चिन्नुहुन्छ र तपाईँ त्यसमा धरातलमा कति उभिनुहुन्छ र कति सक्षम र अरूले तपाईँलाई कसरी हेर्छ, तपाईँको घमण्ड है, इगो होइन।
हजुर।
मान्छे सफलता पाएपछि इगो छ, अहिले बलिउडतिर देखिरहेछ होइन, यहाँ नेपाली कलाकारहरू पनि छन् सफल भयो भने नभनेको त्यो होइन।
हजुर।
सफल भनेको आफू सक्षम भएर बस्ने हो क्या, त्यो ठाउँमा बसिरहने हो, तपाईँ सधैँ खेलिरहनु पर्दैन।
हजुर।
म एकपल्ट सफल भएँ नि अहिले, हो मलाई त यो सफलता कायम गर्नु छ, यसमा बसिरहनु छ र यसलाई डगमगाउनु छैन, यसलाई बिगार्नु छैन होइन।
हजुर। हजुर।
मेरो लागि सफलता त्यही हो। सफलता भनेको मेरो दर्शकले मलाई माया गरिरहने हो, यो मान्छे यत्रो सफल भएर पनि धरातलमा छ यार, हो त्यो हो मेरो लागि सफलता। धरातलमा उभिनु हो।
हजुरले अघि भनिहाल्नुभयो यो क्षेत्रमा लागेर मैले पैसा धेरै कमाएको छैन भनेर भन्नुभयो। हजुरलाई यो क्षेत्रमा आएर चाहिँ के कमाएँ मैले, के कुराले चाहिँ हजुरलाई खुसी मिल्यो जस्तो लाग्यो?
हो मैले सबभन्दा कमाएको तपाईँहरूको प्रेम।
हजुर।
तपाईँ मलाई किन आउनुभयो अहिले ल भन्नु त? उज्जु डार्लिङ नाम भएर आउनुभयो होइन, मेरो फेम भएर आउनुभयो होइन, र ममा केही त प्रेम छ नि।
हजुर। हजुर।
मलाई तपाईँले यहाँबाट निक्लेपछि गाली नै गरे पनि तर प्रेम त छ नि आएको, गाली नै गर्नु पनि त आउनुभयो नि, किन आउनुभयो?
हजुर।
यो मान्छेले चिनेको छ, प्रेम छ नि, हो प्रेम हो होइन।
हजुर।
यो सारा संसारले चिन्यो, उज्जल मऱ्यो, उज्जु डार्लिङ भयो, त्यो सफल होइन, एउटा क्यारेक्टर ब्रान्ड भयो र मलाई माया गरिरहेको छन् अहिलेसम्म र मैले पनि उहाँहरूलाई माया गरिरहेको छु।
हजुर।
त्यो नै हो मेरो कमाइ। त्यो सम्पत्ति कहिले पनि सिक्दैन, तपाईँ लकरमा राख्न नि पर्दैन, खुत्रुकेमा राख्न नि पर्दैन, तपाईँले मान्छेको मन मनमा राखिसक्नुभयो, त्यो हराउँदै हराउँदैन।
अघि हामीले सक्सेसको कुरा गऱ्यौँ र हजुरले धेरै माया प्रेम कमाएँ यो फिल्डमा आएर भनेर भन्नुभयो, तर यो फिल्डमा यो स्थानसम्म आइपुग्न लागि पनि तपाईँले धेरै सङ्घर्ष, धेरै उकाली ओह्राली त्यो देख्नुभयो होला। सबभन्दा सङ्घर्षको केही कुराहरू चाहिँ केही सम्झिन लायकको छ हजुरको?
धेरै छ, धेरै मध्ये होइन। म काठमाडौँमा जन्मे पनि म त अब हजुरलाई के भन्छु भने मान्छेले के सोध्छन् भने नि, काठमाडौँमा जन्मेपछि धनी हुन्छ होइन नि, के हो धन भने होइन?
हजुर।
बाउआमासित त होला सम्पत्ति, दिन्छ छोरालाई, दिँदैन नि सुरुमै बच्चाहरूलाई।
हजुर।
र अर्को म मेरो फ्यामिली भनेको धेरै लार्ज फ्यामिली हो, म 15औँ सन्तान हो। तपाईँलाई can you guess, म 15औँ बच्चा हो। मेरो आमाले 15वटा बच्चा पाएको, कसरी बिचरा हुर्कायो होला।
हजुर।
अब 15वटा बच्चा मलाई कति गाह्रो हुन्छ होला ल सोच्नुहोस्।
हजुर।
काठमाडौँमा जन्मिनु, जहाँ दरबारमै जन्मिनुहोस्, एउटा कुरा नि।
हजुर।
र यो लाइनमा हेर्नुहोस्, अहिले पो यति भयो, कसैको पनि बाउ बाजे बाउले प्यारेन्ट्सले त नौटङ्की बन, कलाकारमा जा, धेरै नाम कमा, पैसा ल्या भन्छ, भन्दैन नि।
हजुर। भन्नु।
धेरै पढ, डक्टर बन, यहाँ त के छ, पाइलट बन, इन्जिनियर बन, अरू त देखेकै छैन होइन।
हजुर। हजुर।
त्यस्तो फ्यामिली काठमाडौँ फ्यामिलीमा न यहाँ छिरेँ, मलाई कति गाह्रो भयो होला घरमा होइन।
हजुर।
पढाइ बिग्रियो होइन, नाटक खेल्यो, सडक नाटक खेल्यो, 5 उल्टो खल्तीबाट पैसा हाल्नु पर्थ्यो होइन, बाटोमा हिँड्यो।
हजुर।
हामी गाउँ गाउँतिर नाटक गर्दाखेरि परालमाथि सुतेका छौँ, के खाएर थाहा छ? लसुन चाटेर चिउरा खाएर सुतेका छौँ कति कति। अहिले पो पैसा आउनु थाल्यो यो लाइनमा। त्यही पनि जतिसुकै फुले पनि म त्यस्तो छु यथार्थ, म कुनै पनि आर्टिस्ट यहाँ आए पनि म उसलाई सिधै म डिस्कस गर्न चाहन्छु, ल कसले पैसा कमाएको छ यहाँ? औँला भाँचेर मात्रै पैसा कमाउने कलाकार छन्, भाँच्दिउँ म, नाम त लिन्न, यसले कमाएको छ, यसले कमाएको, यसलाई भनिदिनु सक्छु साथीको नाम।
हजुर।
अनि त्यो 95जना कलाकार खोज्नुहोस्, 5जनाको कमाएको 5वटा फिल्म हिट भए होइन, 95जना कलाकार जो चाहिँ एउटा सिरियल खेलेर 2000 लिनेहरूकोमा जानुहोस्, नाम त छ बिचराहरू, उनीहरूको सङ्घर्ष, उनीहरूलाई अहिलेसम्म सङ्घर्ष छ होइन।
हजुर। हजुर।
सङ्घर्ष सबैको हुन्छ, मेरो त कति छ कति, तपाईँलाई सङ्घर्षको मात्रै इन्टरभ्यू लिन आउनुहोस्, एउटा प्रोग्रामै बनाउनु सङ्घर्ष भनेर, कलाकारको सङ्घर्ष भनेर कन्सेप्ट दिन्छु, के पनि नसुन्ने, सङ्घर्ष मात्रै भन्नुहोस् भन्नुहोस्।
हजुर। हजुर। हजुर।
त्यति बेला म तपाईँलाई म आँखाबाट आँसु ल्याएर रुवाएर र सबैलाई रुवाएर रुवाइदिन्छु म मेरो सङ्घर्ष सुनाएर।
तपाईँले अघि भनिहाल्नुभयो कि फ्यामिलीबाट सपोर्ट गर्नुभएको छैन, तपाईँले चाहिँ कसरी मनाउनु भयो उहाँलाई म यो फिल्डमा राम्रो गर्न सक्छु भनेर?
होइन, अब के छ भने हाम्रो त अब दाईहरू पनि व्यस्त होइन, जागिर व्यापारमा, आमा बिचरा के गर्ने होइन।
हजुर।
अब म चाहिँ अब लागिहालेँ यताउता लागेँ नि, अब के लागेपछि पहिला त अब गाली पनि गर्न थाले, ऊ पनि गरे, कति दिन घरमा पनि बसिँदैन थियो होइन।
हजुर। हजुर। हजुर।
दाइहरूले पनि खतमै नौटङ्की, अब कामै छैन, अब पढाइ पनि बिगार्ने भयो होइन, त्यो हुन्छ नि। अहिले त भन्छन्, अझ महिलालाई त कति भन्छन् होइन, अब हाम्रो बेलामा सोध्नु भयो भनेपछि।
हजुर। हजुर।
तर पनि कता कता मैले नाटकहरूमा हेर्न जाँदाखेरि मेरो आमा चाहिँ एकदम खुसी हुने क्या मलाई देखेर, मेरो छोराले एक्टिङ गरिरहेछ भन्ने हुन्छ नि एउटा मलाई चाहिँ कस्तो खुसी लाग्यो।
हजुर। हजुर।
मलाई हुन्थ्यो भने भाँडमा जाओस् अरू, मेरो आमा त हाँसेछ नि यार, मलाई हेरेर खुसी छ नि भन्ने हुने क्या।
हजुर।
जस्तो मैले गाईयात्रा गर्थेँ, जुन दिन राजाको किङ सो भन्ने हुन्थ्यो त्यो दिन राज परिवार ठुल्ठुलाहरू र फ्यामिली बोलाउनु पाइन्थ्यो सेलेक्टेड।
हजुर। हजुर।
अनि अब फर्स्ट रोमा राजा रानीहरू बस्नुहुन्थ्यो, अनि मन्त्रीहरू, अनि बिचमा मेरो आमाहरू बस्नुहुन्थ्यो, आमा दाईहरू। अनि म जहिले पनि कार्यक्रम गर्दाखेरि अहिले भने नि माडीसाडी भने म राजा रानीलाई भन्दा मेरो आमालाई हेर्थेँ कि स्टेजबाट, मेरो आमा यस्तो हाँसिरहेको है, राजा पनि हाँसिरह, आमा पनि, वाह मेरो आमाले राजाको पछाडि यसो यसो बसेर मलाई हेरेर हाँसिरहेको छ यार, मैले आमालाई त हँसाएँ नि, खुसी भएँ नि, त्यो हो कि मलाई प्रेरणा जहिले पनि। ल म गर्छु अब, जसले जसो भने गरियो, यसमा आयो
हजुर, भनेपछि हजुरको प्रेरणाको स्रोत चाहिँ हजुरको आमा।
आमा।
अनि अहिले चाहिँ हजुरको फ्यामिलीहरू खुसी हुनुहुन्छ होला नि त?
ए अहिले त छ, अहिले के पछि त भइहाल्यो नि, नामसाम भयो, पछि बुझ्नुभयो होइन।
हजुर।
अब म बिग्रेर एकदम ड्रग खाएर यता भएर जाँड खाएर होइन, यता गएर जुवा खेलेर हिँडाए भए पनि परिवारलाई हुँदैन त, नाम ल्याएछ कमाएछ गरेछ आफ्नो लाइनमा लागेपछि त सबैजना खुसी नै अहिले त।
हजुर। अब अन्तिममा चाहिँ हजुरको छोरी उज्जु डार्लिङको एउटा क्यारेक्टर गरिदिनु।
ल म तपाईँको इन्टरभ्यू लिइदिउँ एकछिन ल, ओके।
हस्।
मलाई थाहा थियो तपाईँले सोध्नुहुन्छ भने। हेर्नुहोस् है, अब तपाईँ बस्नुभयो नि, केटीहरू कसरी बस्छ, यसरी बस्छ होइन, बस्छ। के हो अरे नाम?
अनुजा।
कस्तै राम्रो के, अस्ति पनि बोलाएको नि, तिमी आउँदै आएनौ, उताउली मुरी आउनुपर्छ नि, लभ you भन्नुहुन्थ्यो है। रमाइलो छ जिन्दगी, म कस्तो छु, राम्री के राम्रो, बिचको होला, फेरि पनि आऊ ल, I love you भन त, I love you too, love you, bye.
हजुर, एकदम रमाइलो। राम्री। राम्री। हस्। I love you.